हेलो गाइज, नमस्ते everyone, welcome back to my channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म हजुरलाई एकदम ससुरालीको दामीवाला भ्लग लिएर आएको छु एउटा, होइन। सुनिताले चाहिँ ऊ त्यहाँबाट हेर्दैछ। यो चाहिँ हाम्रो ससुराली हो। म चाहिँ फर्स्टचोटि नै आएको छु ससुरालीमा, होइन। एकदमै अब अस्ति नै आएको, तर हिजो अस्ति चाहिँ अलि मोबाइल चार्ज नभएर चाहिँ भ्लग बनाउन सकेको थिएन। हजुरहरूलाई पनि यो ठाउँ देखाइदिनु पऱ्यो। ठाउँ कुन हो गरे यो गाउँको नाम?
लुङखिम पातले पानी।
लुङखिम पातले पानी भन्ने ठाउँ हो यो। अब म घर देखाइदिन्छु है त। यो हो मेरो ससुराली घर। हेर्नुहोस्, यो चाहिँ हाम्रो घर हो।
हाम्रो गाउँ राम्रो छ।
लाज चाहिँ मानिहाल्छ। सो गाइज, देखाइदिन्छु। ऊ त्यहाँ पहिला दाइले माछा पाल्नु भएको रहेछ। अनि यो बारीहरू, खेतहरू भइगयो सबैको। यो केरा बारी, बाख्राहरू पाल्नु भएको, तल ऊ गाईको गोठ। ल, ए मुर्कीहरू।
चल्ली।
ओइ, टोक्छ कि क्या यार? मितमाहाङ। अनि यो चाहिँ हो हाम्रो अब ऊ हो क्या, के अरे, किचनहरू भइगयो। अनि यी यहाँ मौरी छ। आज चाहिँ सुनितालाई मौरीले टोकेछ कानमा, कान यत्रो सुन्ने हो क्या। ऊ माथि चाहिँ अब हाम्रो सालीको बिहे छ। अनि अलि लाज पनि लाग्छ अब ससुराली गाउँमा। हाम्रो बा आउनुभयो माथिबाट। छोरीको बिहेमा के हुन्छ? राईको जस्तो बिहे हुन्छ नि, त्यसमा चाहिँ के?
राईको बिहेमा?
हजुर।
राईको बिहामा अब हिजोबाट अब जग्गे बस्ने बनाउने चलन छ। अनि त्यहाँबाट अनि खाना बनाउने, चुलो बनाउने, अनि तेस्रो अनि बस्नेहरू, त्यहाँबाट अनि रोटी पोल्ने चलन छ, रक्सी पार्ने, चिसो खाने, त्यहाँबाट मासु पकाउने, त्यहाँबाट बेहुला आइपुगेपछि बेहुलालाई बरन्डाले घुमाउने चलन छ। त्यहाँबाट घुमाइसकेपछि अनि बस्नु लगाउनु, अनि रोटी रक्सीहरू दिने, अनि खाना दिने, अनि त्यहाँबाट बेहुलालाई टिको लगाइदिने माथि, अनि ढोका भेट गर्ने चलन छ। ढोका भेट सकेपछि अनि भोलिपल्ट फेरि टिको लाएर अन्भइदिने यिनीहरू आजै हो।
आजै हुने यो सबै?
अहिले अनि नालनाता इष्टमित्रलाई बोलाएको जति ठुन्चेबाट रोटी, रक्सी, चामलहरू सबै बोकेर आउनुपर्छ। अनि घरको त्यो मुल्की घरमा चाहिँ बुझाउने चलन छ। ती अनि इष्टमित्रलाई हेरिदिने, अनि यताउति गर्नेलाई बोलाएकोलाई ल है यहाँ जिम्मा दिनुपर्छ ठुन्चे, अनि त्यहाँबाट बस्नु है, अनि यहाँ के छ कसो छ, अनि त्यहाँ बस्नु, अनि हाम्रो चलन यस्तै छ है भनेर अनि रोटी रक्सी दिने चलन छ। अनि खानु, अनि एकछिन बस्ने, नाच्ने चलन छ। त्यसरी हाम्रो चाहिँ चलन छ राईको।
सही हो।
पहाडमा चाहिँ यस्तै चलन छ।
तलतिर छैन?
हजुर।
तल चतरातिर पनि त होला यस्तै खालको।
चतरातिर चाहिँ अब अलि यस्तो हुँदैन यस्तो चाहिँ।
यस्तै यस्तै टाइपको त होला नि। सो गाइस, सुनिताले चाहिँ मेहेन्दी लाउनु लाग्छ हाम्रो भदैनीलाई। लज्जा त्यसो भए।
दिदीहरू हेर्नु नै, दिदीहरू, दिदीहरू।
खै त मम्मी त हुनुहुन्न, गइ जानुभयो।
उता जाने भन्दैछ। जाने रे उता। आमा खोज्दैछ अहिले।
आमा खोजी त। आमा खोजी त। आमा, आमा, आमा।
यहाँ पनि यस्तै फुल बनाइदेऊ।
हुन्छ। जे नै
यसो यहाँ माथि फुल फुल यसरी लाउँदा राम्रो देखिन्छ क्या।
यहाँ चाहिँ अब यो कुरो पाक्दैछ।
कुडो।
कुडो, कुरो एउटै त हो नि। राम्रो बनाइछस् त नि। अरू केही नगरे पनि यो गरेर त खान सक्छस्।
कहाँ खानु?
सो गाइज, हाम्रो के अरे बुवा र हाम्रो काका रेडी भइसक्नु भएको छ बिहेमा जानको लागि। चिटिक्क परेर, हँ, दाजुभाइ। मौसम चाहिँ राम्रै छ जे होस्। यहाँ चाहिँ अलि चिसै रहेछ कि ठाउँ जे होस्, होइन गाइज? चिसो ठाउँ चाहिँ एकदमै मनपर्छ जे होस् मलाई। ऊ पारि काकी हुनुहुन्छ। ऊ हेर्नु, हाम्रो यहाँ कान्छा काकाको घर हो यो चाहिँ। यहाँबाट चाहिँ हेर्नु, यी सुँगुर देखाइदिन्छु। यी सुँगुर दुईवटा उता छन् सुँगुर, यहाँ एउटा छ क्या हो, हेरेर देखाइदिन्छु है त। एउटै छ यहाँ।
त्यहाँ बस्नु रहेछ क्या सुँगुर उता।
पावर दिने।
सुन्टी खाने हो रेड बुल? खान्छौ? सो गाइजहरू, हामीहरू जान लाग्यौँ। खाइदा।
फाइदा।
सो गाइज, अहिले चाहिँ हामीहरू कहाँ जान लाग्छौँ भन्दाखेरि बिहे भात खान जान, भात खान के?
बिहेमा भात खान। भात खान।
जाँदैछौँ। सुनिता कस्ती मान्ने चाहिँ गाइज कमेन्ट गरेर भन्नु होला। मेरो She's pretty.
म देखेको छैन। टिका लाउनु पर्ने छ भने तर्सिन्छन् केटीहरू।
किन?
त्यहाँ चाहिँ किन लाउनु पर्ने हो भन्नुहुन्छ।
कहाँ? किन र?
यो टिका थिएन र यो सिन्दुरकै लगाएको नि। त्यही भएर।
टिका चाहिँ लाउन नि यहाँ?
सिन्दुर पनि प्रायः लाउँदैन, अलिअलि लाउँछन् बिहेहरूमा।
अनि त खर्तीको बिहा गरेपछि त।
पश्चिमतिर। यता पनि लाउँछन्। हाम्रो राईहरूमा चाहिँ लाउनु धेरै चलन हुँदैन।
जाम त नि। अहिले देखाउँछु, तर गानाहरू बजेपछि कपिराइट लाग्छ कि फेरि। च्यानल पो उठ्छ त नि।
बल्ल बल्ल 5K पुगेछ होइन? अब 6K पुग्छ क्या?
के? 6K? 6K follower गराइदिनु होला गाइजहरू हजुरहरूले।
काकाको धारा यहाँ रहेछ।
पहिला यो के अरे रोड ऊ त्यही त्यो ऊ त होला त नि।
के?
यो भन्नाले रोड नहुँदाखेरि काकाको माथिदेखि तलसम्म। यो बिचमा रोड भएर त होला नि यो छुट्टिएको।
ऊ त्यहाँदेखि माथिसम्म काकाको।
पहिला त एकै थियो होला नि त यो।
अहिले पनि यो कसरी छ भनेपछि यहाँदेखि यता तलतिर काकाको यति।
बिचमा रोड निस्क्यो त नि।
यहाँदेखि उता, यहाँदेखि माथितिर काका, जेठा काकाको तलतिर हो। यहाँदेखि कति? कान्छा काकाको माथितिर हो, घरतिर। दुईजना बाँडे हो नि क्या। त्यो ड्रागन फ्रुट हो।
ऊ त्यो ड्रागन फ्रुट पनि उमार। तर यो काका चाहिँ हेभी मेहनती हुनुहुन्छ यार है।
यो खुर्सी अनि यो सबै एभोकाडो त्यो पोखरादेखि फर्केर चाहिँ यता रोप्नु भएको त नि।
ए, यो एभोकाडोको रुखहरू हो? यो सबै ठुल्ठुलो?
उता उता ठुल्ठुलो घाँस जस्तो देखिन्छ नि, एभोकाडो।
ऊ त्यो पातवाला। रातो पातवाला। ए।
ऊ माथितिर सबै छ, ऊ त्यो सबै रोप्नु भयो यो सबै।
एभोकाडोहरू यिनीहरू फल्छन् पनि?
अँ त।
अम्बो। एभोकाडोहरू के यो गाउँबाट डल्लै उठाएर चाहिँ बेच्नुपर्छ कि बजारतिर।
पछि।
अनि फाइदा हुन्छ।
अन्त।
ल, जाऊँ त नि। किन?
अनि त्यहाँदेखि वाइङ टुपुङ।
हजुर।
अनिता दिदी। थेट। मेन भयो। सिमन्टी ढलाइ गरेको। सिमन्टी ढलाइ गरेको अनि। सिमन्ट ढलाइ गर्नु।
साम्पी चाहिँ ऊ भुसाडा पाकमा खानाले।
उनका भन्नेमा साम्पी चारवाला पाने। ल, इजा सिनु। इजा।
लु।
माक्सा, जाउँ।
ए, यो त पहिला गएको अरे भन्छ अघि नै। उसको बुढीले पहिला लगाएको भन्छ अघि नै।
कहाँ जाने भनेको?
उ तल घर।
जा।
यो यहाँ माथि होइन?
परतिर परतिर।
अनि पानी झार्दा नि।
ए भेना। पानी झार्ने हो। भयो। हिँडौँ।
फुपू, फुपू, काका, ल घुम्नुहोस् घुम्नुहोस्। खै त पुग्नु पुग्नु पुग्नु। खै त पुगेको। हो, पुग्दै जानु न। खै त। तिमीहरू जाने नि?
खै उ।
यता हेर्दै उता।
यहाँ हेर। बेबु।
दिदीलाई पनि खिच्नु।
साइली केटी।
जाने कि नै कसैसँग घुम्नलाई?
हँ?
जाने कि नै?
मलाई पनि तान्नु, मलाई पनि बोक्नु मान्छे। लु, लु, लु।
कता यतिखेरको?
हाम्रो हिरोनी यता भाँडा माझ्दैछ, लजाउँदै।
सो गाइज, हामीहरू चाहिँ अब तल जान लाग्छौँ, सुनिता र म। अब दिदी चाहिँ अब खाना खान आउनुहुन्छ होला माथितिर। अनि हामीहरू चाहिँ एकछिन मुख कुल्ला गर्दै थियौँ त्यहाँनिर। है बड्डे? मुख कुल्ला गरेर हामीहरू फर्किन लाग्छौँ तलतिर। आइया, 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 आइया। आऊ बड्डे।
खुट्टा दुखेर के ओह्रालो धेरै हिँडेर।
मेरो बड्डी कति राम्री हुन्, मेरो बड्डी। नि बड्डे?
हो, राम्री।
जाँदैछ मोरलो।
छ्याङ खानुहुन्छ कि रक्सी खानुहुन्छ रे?
छ्याङ, छ्याङ। आहा, यस्तोमा पो बस्ने ठाउँ हेर्नु न।
यतै बस्न के राकेश?
हजुर।
बस्न।
आनन्द छ नि।
धेरै आनन्द छ। हावा हेर्नु न, कस्तो मिठो हावा चलिरहेको अहिले। ए सुन्टी, यहाँ पो आयो भए पो हुन्थ्यो त, उता बस। यहाँ आउँछ ल। हाम्रो कान्छा साला।
उनको यहाँ
यहाँ न हो, त्यही त हो। वाह वाह, कस्तो राम्रो मौसम भयो यार, हावा। सुन्टी, कस्तो मिठो हावा चल्यो आज त। वाह।
एकदम राम्रो छ क्या ठाउँ।
अब राई भएपछि यस्तो डबका हान्नै पर्यो। एक डबका हामी सानी र म। ल खाऊ है सानी।
आज मलाई गोछ सानीहरूले।
खाएर देखा न यहाँ।
भाइ।
हजुर। हुन्छ। नमस्कार। के को जाँड हुन्छ यो?
कोदोको।
कोदो र
ल है, अब राईको ज्वाइँ भएपछि।
खानै पर्यो। यसलाई भन्छ राइस बियर।
टुङ्बा। टुङ्बा जस्तै त हो नि, हो नि?
टुङ्बा भनेको यस्तो
टुङ्बा चाहिँ बट्टामा।
बट्टामा हालेर।
तर एउटै त हो नि, हो नि?
टुङ्बा भनेको छानिराख्नुपर्छ। ए, भिजाउँदै तान्ने।
हजुर।
यो भनेको छान्ने।
यो पनि भिजाएपछि टुङ्बा जस्तै हो।
तर यहाँनिर रमाइलो रहेछ सुन्टी, हेर्नु यहाँबाट हेर्नेलाई भ्यू।
पानीतिर हेर्दै खाने।
होइन, हावा पनि हेर्नु कस्तो मिठो हावा चलिरहेछ।
यस्तै त हो।
हँ?
यस्तै त हो।
बोजू है, सानो दिदीको मम्मी चाहिँ नातेदार पर्नुहुन्छ कि बोजूको?
सम्धिनी हो, बुढी सम्धिनी। हाम्रो बोजू चाहिँ सानो आमाको बुढी सम्धिनी।
सानो दिदी।
अर्को बिहे गरेको छ र होइन?
लुया है,
then लुया माछा रे।
के?
वाछिन लुयामा?
वाछि लुयानमा? भनेको के हो?
जार ला, उस, अलिक पानी जस्तो भयो कि ठिक?
होइन, ठिक छ, ठिक छ, राम्रो लागिरह्यो।
भात खान जान्छ।
सानीहरूले खानु न अरू?
त्यो चाहिँ किन आनन्द रहेछ, को भन्छ, खान भाग छ हो,
आएर चाहिँ म चाहिँ ढलिरहेको थिएँ, यिनीहरूले हेर्नु न, सुत्न नि दिइरहेनन्, तङ गरिरहन्। यहाँ चाहिँ हाम्रो साली, अनि यहाँ हाम्रो छोरी, साली दिदीको छोरी, अनि कहाँ गयो नि उतापट्टि हाम्रो भदानी। त्यही त, भदानी। भदाइनी। कति हाँस्नु के गरी हाँसो लागिरहेछ गाइजहरू। ए।
आयो, कति हाँस्नु।
कति हाँस्नु, खै त नि हाँसेको छ नि।
आयो।
सो गाइज, ल अहिले बाहिरको मौसम देखाइदिन्छु। अघि नै चाहिँ दामी घाम लागिरहेको थियो, अहिले चाहिँ खै त नि, अहिले चाहिँ अलि मौसम खराब भएको कि यस्तो छ मौसम। सुनिता चाहिँ अहिले जङ्गल गएकी छे सुँगुरको चारो लिनको लागि। हुन्छ त नि, फेरि आजको भ्लगको लागि यति नै। Okay, bye bye. ल बाई भनिदियो सबैजनाले। बाई।